झापाको दमक सहित कोशी प्रदेशका 5 स्थानमा घुम्तीका रूपमा यो पटक आयोजना भएको काठमाडौँ इन्टरनेसनल फिल्म फेस्टिभल किम्फले स्थानीय कलाप्रेमीलाई उत्साह जगाएको छ। इलामको फिक्कल र झापाको सुरुङ्गापछि कदम थिएटर दमकमा दुई दिने फेस्टिभलमा प्रदर्शित छोटा कलात्मक अनि गहन चलचित्र र डकुमेन्ट्री हेरिसकेपछि कलाप्रेमीलाई केही गर्ने उत्साह जागेको छ। चलचित्र र डकुमेन्ट्री हेरिसकेपछि सिर्जना क्षेत्रसँग नजिक दमक बहुमुखी क्याम्पसका विद्यार्थी सबिन गौतमले काठमाडौँ बाहिर समेत भएका यसखाले महोत्सवले युवा पुस्तालाई ऊर्जा भरेको र समाज रूपान्तरणका लागि सन्देश दिएको प्रतिक्रिया दिनुभयो।
सर्वप्रथम भन्नुपर्दा त यो दमकवासी मेरो लागि पनि मेरो व्यक्तिगत यो पर्सनल एक्सपिरियन्स हो र तमाम दमकवासी पूर्वका मान्छेहरूले कदम थिएटरमा यो हेर्न पाउनु हाम्रो सौभाग्यको कुरा हो। फिल्म फेस्टिभलहरू कसरी कन्डक्ट हुने रहेछन्, यहाँभित्र भएका फिल्म डकुमेन्ट्सहरू के प्रकारका हुने रहेछन् भन्ने कुरामा हामीले विस्तृत प्रत्यक्ष जानकारी पायौँ। त्यस कारणले गर्दा हामी सुरुमा त म किम्फ साथै कदम थिएटर र योसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र आज यो किम्फमा प्रस्तुत भएका डकुमेन्ट र फिल्म हेर्दै गर्दा धेरै समसामयिक विषयमा सोसियल अवेरनेस दिने फिल्महरू, डकुमेन्टहरू पनि यहाँ प्रस्तुत भएका थिए। जस्तै कि हामीलाई परम्परा रीतिरिवाज मानेर धेरै आफूले अन्धविश्वास गर्दै गर्दा के प्रकारले घाटा हुन्छ हैन, अनि त्यस्तै त्यस्तै जस्तै कि हामीले अशिक्षित र शिक्षित महिलाहरूको डिफ्रेन्समा भएको डकुमेन्टहरू पनि हेऱ्यौँ। जस्तै कि कसैले चाहिँ तपाईँलाई पढ्नै नदिने, छोरी मान्छेहरूले चाहिँ पढ्नु हुँदैन, घरकै कामहरू मात्रै गर्नुपर्छ भन्ने विषयहरूलाई चिरेर बनेका डकुमेन्टहरूले एउटा सोसियल अवेरनेस दिन्छ। र यस्ता खालका डकुमेन्ट, यस्ता खालका सर्ट फिल्म्सहरू कसरी बनिँदा रहेछन् र हामीले थोरै इकोनोमी लो बजेटमा पनि कसरी राम्रो राम्रो डकुमेन्टहरू प्रेजेन्ट गर्न सक्छौँ, कसरी एउटा सर्ट फिल्म समाजसँग आधारित केन्द्र भएर हामीले कसरी फिल्महरू निर्माण गर्न सक्छौँ भन्ने विषयको पनि थुप्रै जानकारी किम्फले मैले चाहिँ त्यो पाएँ। मैले आफ्नो व्यक्तिगत धारणा प्रस्तुत गर्दै गर्दा एकदमै राम्रो लाग्यो मलाई। र यस्ता खालका विभिन्न एक्टिभिटिज, इभेन्टहरू अझै पनि हुनुपर्छ। त्यो हुँदै गर्दा हामीले धेरै कुराहरू सिक्न पाउँछौँ, धेरै कुराहरू जान्न पाउँछौँ भन्ने मेरो विचार रहेको छ।
शनिबार र आइतबारको महोत्सवमा पहिलो दिन नान्सीको निर्देशनको Pasang in the Shadow of Everest, Anil कुर्मीको निर्देशनको फेरा, विज्ञान सापकोटाको निर्देशनको गणेश एलिफस म्याक्सिमम, विकास नेउपानेको लक्ष्मणिया, प्राणी लिम्बू निर्देशित उर्मी प्रदर्शन भयो। त्यस्तै दोस्रो दिन आकांक्षा कार्कीले निर्देशन गरेको सनही, सरला थापा निर्देशित ब्रिटेनका एक्ला गोर्खाहरू, सफल पाण्डे निर्देशित अर्केस्ट्रा, किरण श्रेष्ठको एट अनदर विन्टर, ऐश्वर्य बैदारको वेयर वाटर हाइसेन्थ ग्रो र एलन जिस्पोनरको हाइडी प्रस्तुत भयो। सन् 2000 देखि चलचित्रको गहन मर्मलाई उजागर गर्दै आर्ट मुभीलाई प्रोत्साहन गर्न नेपाली लगायतका चलचित्रको महोत्सव गर्दै आएको किम्फले यो वर्ष घुम्ती कार्यक्रमका रूपमा इलामको फिक्कल र झापाको दमक र सुरुङ्गामा महोत्सव सक्यो। सोमबार र मङ्गलबार धरानमा अनि त्यसपछि इटहरीमा महोत्सव गर्दैछ। कोरोनापछि भने पहिलो पटक अर्थात् समग्र 21औं श्रृङ्खला अघि बढाएको किम्फका बोर्ड अफ डाइरेक्टर शेखर खरेलले जानकारी गराउनुभयो। सृजनात्मक चलचित्र क्षेत्रमा केही गर्न चाहनेहरूका लागि किम्फले आर्थिक व्यवस्थापन समेत गर्ने गरेको उत्साहप्रद सन्देश समेत प्रवाह गर्नुभयो।
किमको इतिहास सन् 2000मा स्थापित भएपछि अहिलेसम्म हामीले 21 संस्करणमा मुख्य महोत्सव गरिसकेको छौँ। त्यो हिसाबले पहिला दुई वार्षिक हुन्थ्यो, पछि वार्षिक रूपमा आएर अहिलेसम्म 21 संस्करणमा गइसकेको छौँ। यो नेपालको मात्र नभएर साउथ एसियाको पनि लामो इतिहास भएको चलचित्र महोत्सव हो। यसको खास उद्देश्य भनेको चाहिँ नि हामीले मूलधारभन्दा बाहेक कलात्मक, सृजनशील, स्थानीय सरकारका कुराहरू र वैश्विक विषयसँग त्यसलाई सरोकार राख्ने कुराहरूलाई लिएर यसमा वृत्तचित्र भयो। अनि त्यसपछि आएर चाहिँ खास गरिकन आख्यानमा पनि सर्ट फिल्महरू त्यसमा महोत्सवमा देखाउँछौँ। यसमा संसारभरिकाबाट आएका छानिएका चलचित्रहरू, फिल्महरू, डकुमेन्ट्रीहरू हामी देखाउँदै आएका छौँ। यो वर्ष भनेको मुख्य कार्यक्रम भनेको चाहिँ नि वार्षिक रूपमा काठमाडौँमा फिल्म फेस्टिभल हो। त्यो सँगसँगै हामी वर्षभरि चाहिँ नि अरू कार्यक्रमहरू गर्छौँ, कार्यशालाहरू गर्छौँ। अनि डकुमेन्ट्री निर्माणको लागि हामीले चाहिँ आर्थिक सहायता उपलब्ध गराउँछौँ।
अनि यसपछि यस्तै खालको घुम्ती खालको घुम्ती चाहिँ हामीले भर्खर फर्केको इलामबाट, इलाममा फिकल र इलाम बजारमा गऱ्यौँ। त्यसपछि सुरुङ्गामा अनि दमकमा यहाँ अहिले भइरहेको छ। यस पछाडि चाहिँ नि धरान छ, इटहरी छ। अहिले हाम्रो चाहिँ नि पूर्वाञ्चल, अहिलेको कोशी प्रदेशमा हामीले घुम्ती गरेका छौँ। अनि अर्को समय फेरि अर्को ठाउँमा घुम्ती गर्छौँ।
आर्ट मुभीमा दखल राख्दै आउनुभएका निर्देशक नवीन सुब्बाले सिनेमामा सङ्घीयता विषयमा आफ्नो धारणा राख्दै अन्तर्क्रियात्मक कार्यक्रम अघि बढ्यो। कदम थिएटरले चलचित्र महोत्सवको आयोजना गरेर कलाप्रेमीलाई केही न केही दिन सकेको थिएटरका अध्यक्ष एवं प्रसिद्ध चलचित्र कलाकार हेमन्त बुढाथोकीको भनाइ छ।
स्थानीय रूपमा फिल्मका पारखीहरू चाहिँ आएर हेरिरहनु भएको छ र पहिलोचोटि हो। अब हाम्रो पनि त्यति धेरै अनुभव थिएन होइन, तर पनि प्रयास गरेका छौँ। हामीले गरेको प्रयासमा अब राम्रै नतिजा हुन्छ होला जस्तो लागेको छ।